यसले अनुशासन अनि टिमवर्क, हिम्मत, गाह्रो साह्रो सामना गर्ने तरिका, आशा जगाउने शक्ति अनि त्यो कहिल्यै हार नमान्ने अठोट जस्ता सबैलाई चाहिने गुणहरूलाई एकदम सरल तरिकाले समेट्छ।
त्यसो भए पहिलो नियमबाटै सुरु गरौँ है त। आफ्नो दिन एउटा सम्पन्न कामबाट सुरु गर्नुहोस्। सुन्दा त यो कस्तो सामान्य लाग्यो नि, जस्तै बिहान उठेर ओछ्यान मिलाउने, यति सानो कुराले के नै फरक पर्ला र?
हेर्दा सामान्य लाग्छ होइन, तर यसको के अरे मनोवैज्ञानिक गहिराई छ। ओछ्यान मिलाउनु भनेको तपाईँको दिनको पहिलो पूरा भएको काम हो।
ए, पहिलो टास्क कम्प्लिटेड।
हो, तपाईँले एउटा काम सुरु गर्नुभयो अनि त्यसलाई सक्नुभयो। यसले तुरन्त एउटा सानो भए पनि उपलब्धि भएको महसुस गराउँछ। सिल तालिममा त प्रशिक्षकहरूले ओछ्यानको कुना कस्तो छ, तन्ना कति कसेको छ भनेर एकदम मिहिन तरिकाले हेर्थे।
ए हो र?
अँ।
त्यो खालि सफाईको कुरा मात्रै थिएन, त्यो अनुशासनको पहिलो पाठ थियो क्या। भनेको मतलब यो सानो कामले दिनको लागि एउटा लय बनाइदियो, सानो सफलताले अर्कोको लागि बाटो खोलियो जस्तो।
ठ्याक्कै। यसले सानो जितको अवधारणालाई बलियो बनाउँछ। जब तपाईँ दिनको सुरुवात नै एउटा काम सफलतापूर्वक सकेर गर्नुहुन्छ, त्यसले तपाईँको दिमागलाई सकारात्मक सङ्केत पठाउँछ। आत्मविश्वास बढ्छ अनि दिनका अरू चुनौती सामना गर्न मानसिक रूपमा तयार पार्छ। अनि अर्को कुरा नि, मानिलिनुहोस् तपाईँको दिन एकदमै खराब भयो, सबथोक बिग्र्यो, हताश भएर फर्कनुभयो साँझमा। कम्तीमा तपाईँले बिहान मिलाएको त्यो सफा ओछ्यानले सम्झाउँछ, आज मैले कम्तीमा एउटा काम त ठिकसँग गरेको थिएँ नि। त्यो सानो कुराले पनि गाह्रो बेलामा थोरै भए पनि सान्त्वना र नियन्त्रण भएको जस्तो अनुभव दिन्छ।
ओहो, यो त निकै चाखलाग्दो कुरा पो रहेछ। ल, अब दोस्रो नियममा जाउँ। तपाईँ एक्लै यात्रा गर्न सक्नुहुन्न। यो त सुनिराखेको कुरा हो, तर यसको खास अर्थ के हो?
सिल तालिममा एउटा मुख्य अभ्यास हुन्छ, सानो रबरको डुङ्गा आइबिएस चलाउने। 7 जनाको टोली हुन्छ, बोट क्रू बन्छन्।
7 जनाको?
अँ, त्यो डुङ्गालाई छालसँग जुत्दै चिसो पानीमा कहिलेकाहीँ त घन्टौँसम्म खियाउनुपर्छ। नियम एकदम सरल छ, सबैले सँगै तालमेल मिलाएर खियाउनुपर्छ।
ए, एउटा तालमा।
हो। यदि एकजनाले मात्रै अल्छी गर्यो वा ताल बिगार्यो भने डुङ्गा कि त ढिलो हुन्छ, कि त अन्तै जान्छ, कि त पल्टिन पनि सक्छ।
यसको मतलब आफू जतिसुकै जान्ने भए पनि टिमको लक्ष्य पूरा गर्न त सँगै मिल्नु पर्यो। एक्लैले जति बल गरे पनि ढुङ्गा जाँदैन।
हो, अनि त्योभन्दा पनि बढी, यो खालि काम बाँड्ने कुरा मात्रै होइन, यो एकअर्कालाई भर दिने कुरा हो। तालिममा यस्ता उदाहरण थिए जहाँ शारीरिक रूपमा अग्ला र बलिया देखिने टोलीभन्दा पनि छोटा कदका तर एकदम राम्रो तालमेल र आपसी विश्वास भएको टोलीले डुङ्गा दौड जित्थ्यो।
ए, साँच्चै?
अँ, यसले के देखाउँछ भने सफलताको लागि शरीरको बलभन्दा आपसी समझदारी, भरोसा अनि एकअर्काको कमजोरीलाई ढाक्ने क्षमता बढी महत्त्वपूर्ण हुन्छ। जीवनमा पनि त त्यस्तै हो नि, होइन? परिवारमा, काममा, समाजमा तपाईँलाई सहयोग गर्ने, उठाउने, साथ दिने मान्छे चाहिन्छ नै।
र यसैले तेस्रो नियमलाई पनि जोड्छ जस्तो लाग्यो मलाई। तपाईँको शरीरको आकार होइन, तपाईँको हृदय, मतलब हिम्मतको आकार महत्त्वपूर्ण हुन्छ। त्यो छोटा कदको टोलीको उदाहरणले यही देखायो नि त।
एकदम। सिल तालिममा त्यो छोटा कदकाहरूको टोलीलाई जिस्काएर मन्चकिन क्रू भन्थे। सुरुमा त धेरैले कमजोर ठाने, अग्ला बलियाले हेपे। तर जब गाह्रो चुनौती आउँथ्यो नि, चिसो पानीमा घन्टौँ पौडिने होस् वा भारी बोकेर दौडिने, उनीहरूले देखाएको हिम्मत, त्यो दृढता अनि टिमवर्कले सबै चकित परे। उनीहरूले बारम्बार बारम्बार प्रमाणित गरे के शारीरिक सीमिततालाई त्यो भित्री साहस र बलियो इच्छा शक्तिले जित्न सकिन्छ भनेर।
भनेपछि जीवनमा आउने चुनौतीहरू पार गर्न बाह्यरी कुरा जस्तो रूप, रङ, पैसा, त्योभन्दा भित्री शक्ति, साहस, लगनशीलता, सकारात्मक सोच, यिनीहरू बढी महत्त्वपूर्ण हुन्छन् त?
पक्कै पनि। जीवनले हामीमाथि कति छालहरू फ्याँक्छ फ्याँक्छ, ती छाल कति अग्ला छन् भन्दा पनि तपाईँको छातीभित्रको हिम्मत कति गहिरो छ त्यो महत्त्वपूर्ण हो। ती छाल देखेर डराउने कि सामना गर्ने आँट गर्ने, त्यो आँट नै त हो नि वास्तविक शक्ति।
अब चौथो नियम अलि सुन्दा अप्रिय जस्तो छ। अन्याय वा अपमान सहन सिक्नुहोस्। तालिममा यसलाई सुगर कुकी बन्नु भन्थ्यो अरे। के हो यो सुगर कुकी भनेको, अनि यसबाट के सिक्ने?
सुगर कुकी एक किसिमको सजाय थियो।
जस्तो कुनै प्रशिक्षार्थीको ड्रेसमा सानो गल्ती भेटियो वा नियम मानेन वा कहिलेकाहीँ त प्रशिक्षकलाई उसको पारा मन परेन भने पनि।
ए, कारणै बिना पनि?
अँ, त्यस्तो पनि हुन्थ्यो। अनि उसलाई दौडेर समुद्रमा हाम फाल्न लगाइन्थ्यो, पुरै भिजेपछि बालुवा भएको किनारमा लडीबुडी खेल्न लगाइन्थ्यो। जिउभरि बालुवै बालुवा, टाउकोदेखि खुट्टासम्म, ठ्याक्कै चिनी छर्केको बिस्कुट जस्तो।
ओहो।
अनि त्यही बालुवाले लतपतिएको अप्ठ्यारो अवस्थामा दिनभरिको बाँकी तालिम पूरा गर्नुपर्थ्यो।
यो त साँच्चै नै अपमानजनक र अन्यायपूर्ण सुनियो है। सानो गल्तीलाई नि यत्रो सजाय। तर यसको उद्देश्य के थियो होला? के जस्तोसुकै अन्याय पनि चुपचाप सहनुपर्छ भन्ने हो र?
उद्देश्य अन्याय सहेर बस्ने बानी पार्नु मात्रै थिएन। बरु जब अन्याय वा नसोचेको कठिनाई आइपर्छ नि, त्यस्तो बेलामा पनि आफ्नो मुख्य लक्ष्यबाट ध्यान नहटाउने क्षमता विकास गर्नु थियो।
ए।
जीवन सधैँ निष्पक्ष हुँदैन नि, होइन? तपाईँले खुब मिहिनेत गर्नुभएको हुन्छ, तर मूल्याङ्कन हुँदैन, पक्षपात हुन सक्छ वा परिस्थिति नै तपाईँको विपक्षमा जान सक्छ बिना कारण। त्यस्तो बेला गुनासो गरेर, रिसाएर, निराश भएर बस्नुभयो भने त झन कमजोर भइन्छ।
त्यो त हो।
सुगर कुकीको पाठ के थियो भने परिस्थितिलाई स्वीकार्नुहोस्, त्यसबाट माथि उठ्नुहोस् र आफ्नो काममा ध्यान दिइरहनुहोस्। यो चुप लागेर सहनु होइन, यो त सक्रिय रूपमा आफ्नो ध्यान र शक्तिलाई सही ठाउँमा लगाइराख्ने अभ्यास हो। धैर्य र लगनशीलताले यस्ता अस्थायी अन्यायलाई जित्छ आखिरमा।
यो बुझाइले त सहनशीलतालाई अर्कै नजरले हेर्न सिकायो। अब पाँचौं नियम, असफलतालाई नडराउनुहोस्, बरु त्यसबाट सशक्त बन्नुहोस्। तालिममा कमजोर गर्नेलाई सर्कसमा पठाउँथ्यो रे। कस्तो थियो यो सर्कस?
सर्कस भनेको हरेक दिनको तालिम सकिएपछि हुने अतिरिक्त झन गाह्रो शारीरिक अभ्यासको सेसन थियो। जसले दिनको तालिममा तोकिएको स्तर पूरा गर्न सक्दिनथे, उनीहरूलाई सर्कसमा जानुपर्थ्यो।
ए, एक्स्ट्रा ट्रेनिङ।
हो, एक्स्ट्रा र झन कडा। थप पुसअप्स, सेटअप्स, दौड, पौडी, यस्तै कडा अभ्यास हुन्थ्यो।
यो त सजायमाथि सजाय भएन र? जो पहिले नै कमजोर छ उसलाई झन बढी थकाउने। यसले कसरी बलियो बनाउँथ्यो होला?
सुरुमा त सजाय नै लाग्थ्यो, तर यसको असर गहिरो थियो। पहिलो, यसले अरूलाई असफल हुनबाट जोगिन थप मेहनत गर्न मोटिभेट गर्थ्यो। दोस्रो, जो सर्कसमा जान्थे उनीहरूले वास्तवमा अरूभन्दा बढी अभ्यास गर्ने मौका पाए।
ए, त्यसो पो।
त्यो अतिरिक्त कसरतले उनीहरूको शारीरिक क्षमता, सहनशीलता बढायो। उनीहरूले आफ्नो कमजोरी कहाँ छ भनेर थाहा पाए अनि त्यसमा काम गर्ने अवसर पाए। बिस्तारै सर्कसमा जानेहरू तालिमका अरू पक्षमा पनि बलियो हुँदै जान्थे।
यसको मतलब असफलता वा कमजोरीलाई लुकाउनु वा भाग्नुभन्दा त्यसलाई स्वीकारेर त्यसमा काम गर्दा त्यो नै शक्तिको स्रोत बन्न सक्छ।
ठ्याक्कै। जीवनमा हामीले गर्ने गल्तीहरू, हाम्रा असफलताहरू ती अन्त्य होइनन्, ती त फिडब्याक हुन्। के कुराले काम गरिरहेको छैन, कहाँ सुधार चाहियो भनेर देखाउँछन्। यदि हामीले असफलतालाई सिक्ने र आफूलाई बलियो बनाउने मौकाको रूपमा लियौं भने हरेकचोटि लड्दा हामी झन माथि उठ्न सक्छौं।
असफलताबाट सिकेर अघि बढ्ने कुराले मलाई छैटौं नियमतिर लग्यो। जोखिम लिन नडराउनुहोस्। तालिममा स्लाइड फर लाइफ भन्ने अभ्यास थियो रे, कस्तो थियो त्यो?
हो, यो दुईवटा अग्ला टावरको बीचमा टाँगिएको करिब 200 फिट लामो डोरीमा चिप्लिएर एउटा टावरबाट अर्कोमा जाने अभ्यास थियो। यसमा एउटा रेकर्ड समय पनि थियो। धेरैजसोले सुरक्षित तरिकाले डोरीमा हातखुट्टाले समापेर बिस्तारै पार गर्थे।
तर कोही कोहीले फरक तरिका अपनाउँथे।
हो, केहीले अलि जोखिम मोलेर गर्थे, टाउको अगाडि पारेर हेड फर्स्ट एकदम छिटो डोरीमा चिप्लिन्थे। यो तरिका छिटो थियो, रेकर्ड तोड्ने सम्भावना हुन्थ्यो।
ए, तर खतरा पनि त होला नि?
एकदम। सन्तुलन बिग्रियो वा हात फुस्कियो भने गम्भीर चोट लाग्ने खतरा थियो। यसले के देखाउँछ भने कहिलेकाहीँ सामान्यभन्दा माथि उठ्न, ठूलो फड्को मार्न वा राम्रो नतिजा ल्याउन हिसाब किताब गरेर जोखिम मोल्नुपर्छ।
तर हिसाब किताब गरेर जोखिम मोल्नु र आँखा चिम्लेर खतरामा हाम फाल्नुमा फरक कसरी छुट्याउने त?
राम्रो प्रश्न। त्यो हेड फर्स्ट जानेहरूले पनि अन्धाधुन्द हाम फालेका थिएनन्। उनीहरूले आफ्नो क्षमता हेरेका थिए, अभ्यास गरेका थिए अनि के फाइदा के बेफाइदा भनेर सोचेका थिए।
ए, सोचेरै गरेको।
अँ, जोखिम लिनु भनेको आँखा चिम्लेर हाम फाल्नु होइन, बरु आफ्नो कम्फर्ट जोनको सिमानालाई बुझेर त्यसलाई अलिकति धकेल्नु हो, नयाँ सम्भावना खोज्नु हो। प्रगति सधैँ सुरक्षित बाटोमा मात्रै हिँडेर त हुँदैन नि।
खतराको कुरा गर्दा सातौं नियम झन डरलाग्दो छ। खतराबाट पछि नहट्नुहोस्। तालिममा खुला समुद्रमा पौडिँदा सार्क माछाको सामना गर्नुपर्थ्यो रे।
हो, सिल्सहरूले तालिम गर्ने स्यान क्लेमेन्टे टापु वरपरको पानीमा विभिन्न खालका सार्कहरू पाइन्छन्, ग्रेट व्हाइट सार्क पनि। लामो दूरी पौडिनु पर्दा सार्क भेटिने सम्भावना सधैँ हुन्थ्यो।
ओहो।
यस्तो अवस्था आयो भने के गर्ने भनेर स्पष्ट निर्देशन थियो। यदि सार्क नजिक आयो भने डराएर भाग्ने प्रयास नगर्नुहोस्।
भाग्ने होइन, त्यो त पहिलो प्रतिक्रिया हुन्छ होला नि त।
स्वाभाविक होला, तर त्यो प्रभावकारी नहुन सक्छ। निर्देशन थियो, आफ्नो ठाउँमा अडिनुहोस्, सार्कलाई नडराएको सङ्केत दिनुहोस्, आवश्यक परे त्यसको थुतुनोमा जोडले हिर्काउनुहोस्।
हिर्काउने?
सार्कहरू प्राय सजिलो शिकार खोज्छन् रे। प्रतिरोध गर्ने प्राणीबाट तिनीहरू पछि हट्छन्। यसको पछाडिको मनोविज्ञान गहिरो छ।
अर्थात् जीवनमा आउने सार्कहरू, डर, गाह्रो मान्छे वा चुनौती, तिनलाई देखेर भाग्नुभन्दा तिनको सामना गर्दा तिनको शक्ति कम हुन्छ।
हो, जब तपाईँ डर वा खतराबाट भाग्नुहुन्छ, त्यसले तपाईँलाई लखेट्छ र झन ठूलो देखिन्छ। तर जब तपाईँ फर्केर त्यसको आँखामा आँखा जुराउनुहुन्छ, त्यसलाई सामना गर्ने हिम्मत देखाउनुहुन्छ, तपाईँले आफ्नो नियन्त्रण फेरि पाउनुहुन्छ। यसको मतलब झगडा खोज्नु होइन, तर जब चुनौती अगाडि आउँछ, नभागिकन साहसले त्यसको सामना गर्नु हो।
यो साहसको कुरा आठौं नियममा अझ जोड दिएर भनिएको छ। सबैभन्दा अन्धकार क्षणमा पनि आफ्नो उत्कृष्ट प्रदर्शन गर्नुहोस्। सिलहरूले त अन्ध्यारो खतरनाक ठाउँमा काम गर्नुपर्छ नि है।
कल्पना गर्नुहोस् न, मध्यरात, चिसो समुद्रको गहिराई, केही नदेखिने अवस्था, दुश्मनको इलाकामा पानीमुनि गोप्य मिसन।
बाप्रे!
यस्तो बेला सानो गल्तीले पनि ज्यान जान सक्छ। यी क्षणहरू शारीरिक र मानसिक सहनशीलताको चरम परीक्षा हुन्। यस्तो बेला तपाईँ कस्तो गर्नुहुन्छ? डरले जम्नुहुन्छ कि अझ बढी सतर्क, अझ बढी केन्द्रित, अझ बढी कुशल बन्नुहुन्छ?
यसले त जीवनका कठिनतम क्षणहरूलाई हेर्ने दृष्टिकोण नै बदल्ने भयो। जब हामी सबैभन्दा ठूलो सङ्कट, शोक वा असफलतामा हुन्छौँ, त्यो बेला नै हाम्रो खास चरित्र देखिन्छ, होइन त?
हो, ती क्षणहरूले नै हामीभित्र के छ भनेर देखाउँछन्। सजिलो बेलामा त सबैले राम्रो गर्न सक्छन्, तर जब परिस्थिति एकदमै उल्टो हुन्छ, जब सब थोक तपाईँको विरुद्धमा देखिन्छ, त्यति बेला तपाईँले देखाउने धैर्य, साहस, स्पष्ट सोच र काम गर्ने क्षमताले नै तपाईँको वास्तविक क्षमता देखाउँछ। ती अँध्यारा क्षणहरू नै हुन् जसले हामीलाई परिभाषित गर्छन् र हामीलाई सबैभन्दा महत्त्वपूर्ण पाठ सिकाउँछन्।
अँध्यारोबाट उज्यालोतर्फ लैजाने कुरा नौौं नियममा छ जस्तो लाग्यो। दुःख कष्टको क्षणमा पनि आशा फैलाउनुहोस्। तालिमको मड फ्ल्याट्सको अनुभव यसको उदाहरण हो रे।
नरक हप्ता भन्ने हुन्छ तालिममा। त्यति बेला प्रशिक्षार्थीहरूलाई मेक्सिको सीमा नजिकैको टिजुआना स्लाउज भन्ने ठाउँको हिलो दलदलमा घन्टौंसम्म बस्न लगाइन्थ्यो।
हिलोमा कति समय?
घन्टौं। मौसम चिसो, हिलो गर्दनसम्म आउने, हावा चल्ने, सबैजना शारीरिक र मानसिक रूपमा एकदमै थाकेका, निराश थिए। धेरैले त तालिम छोड्ने सोचिसकेका थिए। प्रशिक्षकहरूले त झन् यदि पाँचजनाले छोडे भने अरू सबैलाई हिलोबाट निकालिदिन्छौँ भन्ने प्रस्ताव पनि राखे। स्थिति एकदमै निराशाजनक थियो।
त्यस्तो चरम निराशाको अवस्थामा के भयो त? कसरी आशा जागियो?
त्यही बेला हिलोमा काँपिरहेकाहरूमध्ये एकजनाले अचानक गीत गाउन थाल्यो। उसको आवाज कमजोर थियो, बेसुरको। सुरुमा कसैले वास्ता गरेन, तर ऊ गाइरह्यो। अनि अर्को एकजनाले सँगै गाउन थाल्यो, अनि अर्कोले।
ए।
बिस्तारै त्यो चिसो अँध्यारो हिलोमा धेरैजनाको आवाज सुनिन थाल्यो। त्यो गीतले केही जादु गर्यो। चिसो उस्तै थियो, हिलो उस्तै थियो, तर मान्छेहरूको मनस्थिति बदलियो। त्यो सानो कामले सबैमा नयाँ ऊर्जा र आशा भर्यो। प्रशिक्षकहरू पनि छक्क परे।
वाह, यसको सन्देश कति गहिरो है। जतिसुकै गाह्रो अन्ध्यारो अवस्थामा पनि एउटा मान्छेको सानो सकारात्मक पहलले, एउटा आशाको गीतले पुरै समूहको सोच बदल्न सक्छ।
यसले त लिडरसिप भनेको खालि आदेश दिनु मात्र होइन, त्यो स्पिरिट जगाउनु पनि हो भन्ने देखायो।
बिल्कुल, आशा सर्छ, निराशा सरे जस्तै। सबैभन्दा कठिन समयमा पनि यदि एकजनाले आशा देखाउने हिम्मत गर्छ भने त्यसले अरूलाई पनि अँध्यारोबाट बाहिर निस्कन हौसला दिन्छ। एउटा सानो मुस्कान, सान्त्वनाको एक शब्द वा सानो सहयोगले पनि ठूलो फरक पार्न सक्छ।
र अन्तमा 10औं नियम, जुन सायद यी सबैको निचोड हो, कहिल्यै कहिल्यै हार नमान्नुहोस्। सिल तालिम केन्द्रमा एउटा पित्तलको घन्टी थियो रे। के को लागि थियो त्यो?
त्यो घन्टी हार मान्ने प्रतीक थियो। यदि कुनै प्रशिक्षार्थीले तालिमको शारीरिक वा मानसिक पीडा सहन सकेन, यदि उसले अब म सक्दिनँ भन्ने निर्णय गर्यो भने उसले गएर त्यो घन्टी 3 पटक बजाउनु पर्थ्यो।
3 पटक?
त्यसपछि आफ्नो हेलमेट भुइँमा राख्नु पर्थ्यो अनि ऊ तालिमबाट बाहिर। घन्टी बजाउनुको मतलब हुन्थ्यो मैले छोडे, म हार मान्छु।
जीवनमा पनि त हरेक चुनौतीमा त्यो घन्टी बजाउने अप्सन त सधैँ हुन्छ हैन र? छोडिदिने, सजिलो बाटो रोज्ने।
हो, त्यो विकल्प सधैँ सजिलो देखिन्छ। जब तपाईँ थाक्नुहुन्छ, जब असफल हुनुहुन्छ, जब लाग्छ कि अब सकिन्न, तब त्यो घन्टीले बोलाइरहेको जस्तो लाग्न सक्छ। तर यो नियमले भन्छ त्यो घन्टी नबजाउनुहोस्, कहिल्यै नबजाउनुहोस्, किनभने जुन क्षण तपाईँले हार मान्नुहुन्छ तपाईँको सपना त्यहीँ सकिन्छ।
यसको मतलब जस्तोसुकै अवस्थामा पनि एउटै कुरामा टाँसिएर रहने भन्ने त होइन होला, तर आफ्नो मुख्य लक्ष्यप्रति चाहिँ प्रतिबद्ध रहने अनि बाटोमा आउने बाधालाई पार गर्ने अठोट राख्ने भन्ने हो।
हो, यो जिद्दी गर्नु होइन, यो दृढता हो। जस्तो थोमस एडिसनले बिजुली बत्ती बनाउन हजारौं पटक असफल भए। हरेक असफलतापछि उनले हार मानेनन्, बरु त्यो तरिकाले काम गर्दैन भन्ने सिके र अर्को तरिका अपनाए। सफलता प्राय त्यो बिन्दुभन्दा थोरै मात्र पर हुन्छ जहाँ धेरैजसो मान्छेले प्रयास गर्न छोड्छन्। कहिल्यै हार नमान्नु भनेको हरेक दिन उठेर फेरि प्रयास गर्ने, जतिसुकै गाह्रो भए पनि अघि बढिरहने अठोट हो।
यी 10 नियमहरूलाई एकै ठाउँमा राखेर हेर्दा एउटा स्पष्ट चित्र बन्ने रहेछ। संसार बदल्ने जस्तो ठूलो लक्ष्य पनि बिहान ओछ्यान मिलाउने जस्तो सानो अनुशासनबाट सुरु हुन सक्ने रहेछ।
हो, त्यसपछि आउँछ टिमवर्कको महत्व, भित्री हिम्मतको शक्ति, अन्याय र असफलतालाई पचाएर अघि बढ्ने क्षमता, सोचेर जोखिम लिने आँट।
अनि डरको सामना गर्ने साहस, कठिन समयमा उत्कृष्ट गर्ने कला, निराशामा आशा जगाउने प्रेरणा।
र अन्तमा त्यो कहिल्यै हार नमान्ने अदम्य इच्छा शक्ति। हो, यी नियमहरू एकअर्कासँग जोडिएका छन् र एकअर्कालाई बलियो बनाउँछन्। यिनीहरूले हामीलाई के सिकाउँछन् भने जीवनमा चुनौतीहरू त आउँछन् नै, तर ती चुनौतीहरूको सामना हामी कसरी गर्छौं त्यसले नै हाम्रो जीवनको गुणस्तर र हाम्रो उपलब्धि निर्धारण गर्छ। अनुशासन, धैर्य, सहकार्य, साहस, आशा र दृढता, यी खालि सैनिक गुणहरू मात्र होइनन्, यी त सफल र अर्थपूर्ण जीवन जिउन चाहिने आधारभूत मानवीय तत्त्वहरू हुन्।
र यसले हामीलाई सोच्न बाध्य बनाउँछ, के हामीले यी सानै देखिने सिद्धान्तहरूलाई आफ्नो दैनिक जीवनमा लगातार अपनाउँदै गयौँ भने के हामी केवल आफ्नो व्यक्तिगत जीवनलाई मात्र सुधार्छौँ होला त?
कि अरू केही पनि हुन्छ?
हो, कि हामीले थाहै नपाई साना कामहरूको जोडले आफ्नो वरपरको संसारमा पनि सकारात्मक प्रभाव पारिरहेका हुन्छौँ। सायद संसार बदल्ने सबैभन्दा प्रभावकारी तरिका आफैबाट, आफ्नै सानो बानीबाट सुरु हुन्छ कि।